राजनैतिक रूपमा वर्ष 2082 इतिहासकै एउटा निकै उथलपुथलपूर्ण तर निर्णायक वर्षका रूपमा बिदा भएको छ। वर्षको अन्त्यतिर मुलुकको शान्ति, स्थायित्व, समृद्धिका लागि नयाँ जनादेशसहित स्पष्ट मार्गनिर्देश प्राप्त भयो। वर्ष 2082 को मध्यतिर जेनजीको विद्रोहपूर्ण आन्दोलनले एउटा मार्गबाट हिँडिरहेको राजनीतिलाई नयाँ सिराबाट अघि बढ्न हस्तक्षेपकारी भूमिका निर्वाह गरेको छ। जेनजी आन्दोलनकै बलमा तत्कालीन सरकार विस्थापन र प्रतिनिधि सभा विघटन भई पूर्व न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गठित नागरिक सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराएपछि मुलुकले नयाँ सरकार प्राप्त गर्यो। निर्वाचनमा विगतमा सत्तासीन तथा पुराना राजनैतिक दलहरू पराजित भई राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 जनादेश प्राप्त गर्न सफल भयो। नेपालको लोकतान्त्रिक आन्दोलनको अगुवाई गरिरहेका दलहरू वर्षको अन्त्यतिर राजनैतिक रूपमा खुम्चिन पुगेका छन्। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनबाट गगन कुमार थापाको नेतृत्वमा पार्टीभित्र बदलाव आएको छ भने यसअघि संस्थापनमा रहेका शेरबहादुर देउवा पक्ष असन्तुष्ट छन्। काङ्ग्रेसभित्रको आधिकारिकता मुद्दा अहिले पनि न्यायालयमा विचाराधीन छ। नेपाल कम्युनिस्ट पार्टी एमाले दोस्रो विधान महाधिवेशन र 11औं राष्ट्रिय महाधिवेशन यसै वर्ष सम्पन्न गरेको छ। पार्टीको नेतृत्वमा केपी ओली पुनः निर्वाचित भएको सन्दर्भ राजनैतिक पुस्तान्तरणको सवाल भने आलोचनाको घेराबाट मुक्त हुन सकेको छैन। प्रतिनिधि सभा निर्वाचनमा पराजय पश्चात एमालेभित्र विशेष महाधिवेशन वा पुस्तान्तरणको बहस चर्किएको छ। 2 दर्जन बढी वाम घटक तथा राजनीतिक समूहलाई समाहित गरी निर्वाचनमा होमिएका नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि निर्वाचनमा अपेक्षाकृत परिणाम ल्याउन सकेन। जनयुद्धबाट उदाएको तत्कालीन नेकपा माओवादी मूलधार रहेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सो पार्टी अहिले विशेष महाधिवेशनको तयारीमा जुटेको छ। सो पार्टीका प्रभावशाली मानिएका नेता जनार्दन शर्मा, सुदन किराँती लगायतले नीति र नेतृत्वमाथि प्रश्न उठाउँदै दल परित्याग गरे। पुराना दलहरू आलोचित भएर नयाँ राजनीतिक दल ठूला दलका रूपमा उदाउने वर्षका रूपमा 2082 चित्रित भयो। विद्यमान निर्वाचन प्रणालीबाट कुनै पनि एक दलको बहुमत नआइरहेको अवस्थालाई चिर्दै यसपटक रासपाले एक्लै 182 स्थानमा विजय हासिल गरेसँगै गठबन्धन गरी सरकार बनाउनु पर्ने भन्ने भाष्यलाई अन्त्य गरिदिएको छ। नेपालको संविधान 2072 जारी भए पश्चात निर्वाचनमा कुनै पनि एक दलले स्पष्ट बहुमत ल्याएको यो नै पहिलो पटक हो। निर्वाचन पूर्वको संकल्प बमोजिम यो पार्टीले वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको जिम्मेवारीमा पदासीन गरायो। संसद विघटन, निर्वाचन र नयाँ सरकार गठन यो वर्षको महत्त्वपूर्ण राजनैतिक घटनाका रूपमा स्थापित भयो। यही चैत 13 गते नेपालको संविधान धारा 76 को 1 बमोजिम बहुमत प्राप्त दल रासपाका संसदीय दलका नेता शाह प्रधानमन्त्रीमा नियुक्त भए। प्रधानमन्त्री बालेनले सत्ताको बागडोर सम्हालेसँगै विगतमा देखिए जस्ता कमी कमजोरी नदोहोरिने स्पष्ट सङ्केत देखिएको छ। शाह नेतृत्वको वर्तमान सरकार तुलनात्मक रूपमा समावेशीयुक्त, उल्लेख्य युवा प्रतिनिधिमूलक र सानो आकारको रहेको छ भने सरकारले सुरुवाती दिनदेखि नै निर्वाचनमा गरिएका बाचापत्र बमोजिम शासकीय सुधार सम्बन्धी 100 कार्यसूची कार्यान्वयनमा ल्याएको छ। प्रधानमन्त्री शाहले सत्ताको बागडोर सम्हालेसँगै विगतमा देखिएका जस्ता कमी कमजोरी नदोहोरिने स्पष्ट सङ्केत देखिएको छ। यहाँ स्थित कूटनीतिक नियोगको प्रमुख तथा राजदूतलाई एक्लै एक्लै भेट नदी सामूहिक भेटबाट नयाँ सरकारको प्राथमिकता र सन्देश प्रवाह गरेका प्रधानमन्त्री शाहले राज्य संयन्त्रको प्रणालीगत सुधार विशेष ध्यान केन्द्रित गरेको देखिएको छ। सरकारका यी सकारात्मक प्रयासले वर्ष 2082 को सुधारिएको राजनीतिक आगामी वर्षका लागि प्रेरणाको स्रोतका रूपमा रहने ठानिएको छ। निर्वाचनबाट गठित प्रतिनिधि सभाले यसबीचमा आफ्नो नेतृत्व पनि चयन गरेको छ। सभामुखमा डोलप्रसाद अर्याल, उपसभामुखमा रुबीकुमारी ठाकुर निर्वाचित भई संसदीय गतिविधिलाई रफ्तारमा अघि बढाउने क्रम सुरु भइसकेको छ। यसै वर्ष भदौ 23 र 24 गते भएको युवा पुस्ताको विद्रोहका क्रममा 76 जनाको निधन भयो। 45 जनालाई जेनजी सुशासन योद्धा घोषित गरी राज्यका तर्फबाट राहत तथा क्षतिपूर्ति प्रदान गरियो। आन्दोलनकै क्रममा भदौ 24 गते नेपालको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार सहित संघीय संसद भवन, सर्वोच्च अदालत, शीतल निवास सहितका महत्त्वपूर्ण सम्पदा र संरचना जलेर क्षतिग्रस्त भए। सरकारी र निजी क्षेत्र गरी करिब 76 अर्ब रुपैयाँ बराबरको क्षति भएको सरकारी आँकडाले देखाएको छ। वर्ष 2082मै चर्चित घटनाका रूपमा संघीय निजामती सेवा विधेयक रहन पुग्यो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारितका क्रममा विधेयकमा कुलिङ पिरियडका सवालमा निजामती प्रशासनका मुख्य सचिव लगायत उच्च तहका कर्मचारीको राजनैतिक लबिङ र समिति सभापतिको लापरवाही संसदीय इतिहासमा लज्जास्पद घटनाका रूपमा दर्ज भएको छ। यसै वर्षको प्रतिनिधि सभाको बैठकमा भिजिट भिसामा अनियमितता सम्बन्धी विषय ज्वलन्त रूपमा मात्रै उठेन। तत्कालीन गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेर तत्कालीन प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टीले लामो समय सदनमा अवरोधदेखि बहिष्कारसम्म गर्न पुगेको थियो। नवगठित सरकारले जेनजी आन्दोलनका घटनाको छानबिन गर्न गठित उच्चस्तरीय आयोगको सिफारिसका आधारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको सन्दर्भ पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चर्चाको विषयका रूपमा रह्यो। हाल उनीहरू अदालतको आदेश बमोजिम हाजिरी जमानीमा रिहा भएका छन्। जलवायु परिवर्तनका मुद्दामा विश्व समुदायलाई एकै मञ्चमा ल्याउन यसै वर्षको जेठमा पहिलो साता काठमाडौँमा सगरमाथा संवाद भव्य रूपमा सम्पन्न भयो। यस अन्तर्राष्ट्रिय सम्मेलन मार्फत नेपालले हिमालदेखि समुद्रसम्मको सुरक्षाको मुद्दालाई वैश्विक महत्त्व सिर्जना गर्न सफल भएको छ। 2082का राजनैतिक, आर्थिक तथा सामाजिक क्षेत्रका मुख्य घटनाक्रम। वैशाख 17 पेसागत माग राखेर 29 दिने राजधानी केन्द्रित सडक आन्दोलनमा उत्रेका शिक्षक तथा कर्मचारी र सरकारबीच 9 बुँदे सहमति। वैशाख 23 वामपन्थी नेता प्रदीप नेपालको 71 वर्षको उमेरमा निधन। जेठ 3 सगरमाथा संवाद सम्पन्न, 25 बुँदे घोषणा। जेठ 6 नेपाल राष्ट्र बैङ्कको गभर्नरमा डाक्टर विश्व पौडेल नियुक्त। जेठ 7 भिजिट भिसामा मानव तस्करी गरेको आरोपमा अध्यागमन महासचिव तीर्थराज भट्टराई प्रहरी नियन्त्रणमा। जेठ 15 सरकारद्वारा आर्थिक वर्ष 2082-83 का लागि 19 खर्ब 64 अर्ब 11 करोडको बजेट प्रस्तुत। असार 1 नेपाल विद्युत प्राधिकरणद्वारा बङ्गलादेश विद्युत निर्यात सुरु। असार 2 पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य ढुडीराज शास्त्रीको 90 वर्षको उमेरमा निधन। असार 5 दैलेखमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास रहेको पुष्टि। असार 10 सरकारद्वारा भिजिट भिसा प्रकरण छानबिनका लागि उच्चस्तरीय समिति गठन। असार 15 निजामती विधेयक प्रतिनिधि सभाबाट पारित। असार 24 नेपाल चीन सिमाना भएर बग्ने रसुवाको लेहेन्दे खोलामा अकस्मात आएको बाढीमा परी 9 जनाको मृत्यु, 19 बेपत्ता। भदौ 23 काठमाडौँमा जेनजी पुस्ताले गरेको प्रदर्शनका क्रममा 19 जनाको मृत्यु। प्रदर्शन हिंसात्मक भई ठूलो सङ्ख्यामा युवाको ज्यान गएपछि नैतिकताका आधारमा गृहमन्त्री रमेश लेखकद्वारा पदबाट राजीनामा। भदौ 24 प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदद्वारा सामूहिक राजीनामा घोषणा। भदौ 27 राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पूर्व न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त। प्रधानमन्त्रीको शपथ ग्रहण लगत्तै प्रतिनिधि सभा विघटनको सिफारिस। 8 राजनैतिक दलद्वारा प्रतिनिधि सभा विघटनप्रति असहमति। भदौ 30 सरकारद्वारा भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गर्ने व्यक्तिलाई शहीद घोषणा तथा शहीद परिवारलाई 15 लाख रुपियाँका दरले क्षतिपूर्ति उपलब्ध गराउने निर्णय। असोज 5 जेनजी आन्दोलनबारे उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठन। असोज 10 राष्ट्रिय मानवाधिकार आयोगद्वारा भदौ 23 र 24 गतेको जेनजी पुस्ताको प्रदर्शनका क्रममा भएको घटनाको अनुगमन प्रतिवेदन सार्वजनिक। असोज 12 जेनजी आन्दोलनका सन्दर्भमा जाँचबुझ एवं अध्ययन गर्न गठित उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगद्वारा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसहित 5 जनालाई विदेश भ्रमणमा रोक लगाउन पत्राचार। असोज 21 सरकारद्वारा असोज 17 देखि 19 गतेसम्म परेको अविरल वर्षाका कारण आएको बाढी पहिरोबाट घरबास गुमाएकाहरूलाई तत्काल स्थायी आवास निर्माणका लागि अनुदान दिने निर्णय। असोज 28 पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाद्वारा कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई प्रदान। कार्तिक 12 प्रतिनिधि सभा विघटन र सरकार विरुद्ध रिटमा अन्तरिम आदेश जारी गर्न सर्वोच्च अदालतद्वारा अस्वीकार। कार्तिक 17 सरकारद्वारा जेनजी आन्दोलनका क्रममा काठमाडौँ सहित विभिन्न जिल्लामा मृत्यु भएका 45 जनालाई शहीद घोषणा। कार्तिक 19 नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सहित 10 वाम पार्टीबीच एकता घोषणा। मङ्सिर 4 राष्ट्रिय सुरक्षा परिषद बैठकले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षार्थ नेपाली सेना परिचालन गर्ने मन्त्री परिषदलाई सिफारिस। मङ्सिर 29 सरकारद्वारा फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन सुनिश्चित गर्न विभिन्न राजनीतिक दल र सरोकारवालासँग वार्ता गर्न उच्चस्तरीय राजनीतिक संवाद समिति गठन। पुस 3 नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं अधिवेशनबाट अध्यक्ष पदमा पूर्ण केपी शर्मा ओली निर्वाचित। पुस 13 राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहबीच 7 बुँदे सहमति। पुस 18 नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित कार्यसमितिको पदावधि 2083 जेठ मसान्तसम्म थप्दै 15औं महाधिवेशन आगामी वैशाखमा गर्ने निर्णय। पुस 20 भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगले नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बयान। पुस 26 राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग एकता भएको 12 दिनमै छुट्टिए पूर्व मन्त्री कुलमान घिसिङ उज्यालो नेपाल पार्टीको अध्यक्षमा जिम्मेवारी। माघ 2 निर्वाचन आयोगद्वारा नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगनकुमार थापा नेतृत्वको केन्द्रीय कार्यसमितिलाई वैधानिकता र आधिकारिकता प्रदान। माघ 4 नेपाली काङ्ग्रेसको आन्तरिक विवाद अदालतमा पेश। फागुन 21 मुलुकभर एकैसाथ शान्तिपूर्ण रूपमा प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न। चैत 11 राष्ट्रपति समक्ष प्रतिनिधि सभाका ज्येष्ठ सदस्यका रूपमा नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको शपथ। चैत 12 प्रतिनिधि सभा ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसी समक्ष सांसदहरूको शपथ। चैत 13 राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका नेता बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त, 15 सदस्यीय मन्त्रीमण्डल गठन। चैत 14 तत्कालीन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक अनुसन्धानका लागि प्रहरी नियन्त्रणमा। चैत 22 प्रतिनिधि सभाको सभामुखमा डोलप्रसाद अर्याल निर्वाचित। चैत 26 पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई हाजिरी जमानीमा छाड्न अदालतको आदेश। चैत 27 राष्ट्रपति रामचन्द्र पौडेलबाट सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन। वर्ष 2082 आक्रोश, विद्रोह र क्षतिको वर्ष मात्र रहेन, बरु यसले नेपाली नागरिकमा रहेको केही हुँदैन भन्ने निराशालाई चिरेर स्पष्ट बहुमतको सरकार र नयाँ आशाको बिउ रोपेको छ। आगामी वर्ष यी आशा र बाचाहरूलाई परिणाममा बदल्नु नै नवगठित सरकारलाई र सदनको मुख्य चुनौती रहनेछ।